अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै रमाइलो भयो आज, भएन? यो देश कसको देश हो? यो राइट, हामी सबैको देश। यो देश बनाउने जिम्मा कसको हो? हामी सबैको हो। हामी सबैजना मिलेर श्रम गर्न तयार छौँ। यहाँको यो आवाज अन्तर्हृदयमा गुन्जन्छ मेरो।
ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
ए वेल, हेलो, नमस्ते सम्पूर्णमा। आज एकदम जाडो मौसम, पुरै बाक्लो उसो लागिरहेछ। त्यस्तै आज धरान-डे अन्तर्गत पर्ने आज अन्तिम दिन 24 गते श्रमदाता र्याली हुन लागिरहेछ। त्यसै सिलसिलामा सबैजना उपस्थित हुने क्रममा छन् भने हामी यहाँ अगाडि चाहिँ र्यालीको तयारी भइरहेको देख्न सक्छौँ भने पछाडि भने सबैजना आउने क्रममै छन्। हाम्रो आजको रमाइलो श्रमदाता र्याली हेर्नेछौँ। एकदम बृहत् उपस्थिति हुनेछ श्रमदाता र्याली।
लक्ष्मी चोक, त्यसपछि त्यो खानेपानीको लाइन हुँदै रङ्गशाला हुँदै कार्यक्रम स्थलसम्म त्यसरी
सानो उठाइदिनु होला। तपाईँ औजार एउटा हातमा उठ्नुहुन्छ, यहाँनिर कलेक्सन गर्नु होला। लु यता उठ्ने सबै उता तल्तिर जाउँ लाइन। मेयर साहब आइपुग्नु आँट्नु भएको छ, त्यस पछाडि सुरु हुन्छ। तपाईँले हरेक श्रमदाताले एउटा चाहिँ औजार हातमा उठाउनु होला।
नमस्कार। आइपुग्नु कहाँबाट र्यालीमा भ्याउनु भएछ? र्याली भ्याउनु भएछ? हेलो मेलीजी, हेलो, जय
अरू चाहिँ नफुटाउनु होला, के के भनेर ढुङ्गा मात्र फुटाउने हो। ल हेर्नुहोस्, अनि आज मात्र तपाईँले यो बोक्नुभयो कि काम पनि गर्नुहुन्छ तपाईँ?
धरानको विकासको मूल फुटाउने हतियारहरू लिएर हामी यहाँ छौँ। जय धरान।
दाइ, स्टेडियम चाहिँ नखन्नु नि फेरि गएर।
स्वास्थ्यसँग सम्बन्धित आज औजार बोकियो, अरू बेला स्वास्थ्यको इक्विपमेन्ट बोकिन्थ्यो, सामग्री होइन,
यो परा फुटाएर पानी निकाल्ने हतियारहरू।
माथि त के खन्नुहुन्न नि आज।
फोर्सेपहरू। आज चाहिँ तपाईँको काँधमा जिम्मा, अर्को जिम्मेवारी थपियो फेरि।
चेन्ज गरौँला। नमस्ते, नमस्ते, मर्निङ दाइ।
ओ राजेश भाइ, मर्निङ।
मर्निङ दाइ, मर्निङ। हजुर हजुर, दाइको टुर सक्यो? टुर सक्यो तपाईँको? नमस्ते नमस्ते। अन्तिम नमस्कार हजुर। नमस्ते। पब्लिकको खेल मैदानबाट आजको र्याली निकाल्न लागिरहेछ र यहाँ सबैजना एकदम हर्षोल्लासका साथ र्यालीमा उपस्थित हुनुभएछ भने अब मेयर साहबको उपस्थिति हुनु बाँकी छ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने। आफू अघि नबढेर अरूलाई किन दोस्ने। आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू आए आएनन् वास्ता गर्नुहुन्न। अरू आए आएनन् वास्ता गर्नुहुन्न।
हाम्रो धरान-डेको प्रमुख अतिथि हजुर आउँदै हुनुहुन्छ। नमस्कार, हाम्रो प्रमुख अतिथिज्यू आउनु भइरहेछ यहाँ चस्मा बोकेर है। ल स्वागत छ प्रमुख मेन श्रमदाता त यहाँ हुनुहुन्छ, श्रमदाता मेन चिफ गेस्ट। ल आइपुग्नु भयो?
आइपुगे सर।
ल हुन्छ, तपाईँलाई स्वागत छ धरान उत्सवको र्यालीमा, श्रमदाता र्यालीमा। श्रमदाताहरू र्यालीमा सहभागी हुन धमाधम आउने क्रममा हुनुहुन्छ। श्रमदाता टोलीहरू र्यालीमा सहभागी हुन लागिराखेको छ।
देश
आयो खतरा खतरा। नमस्ते, मर्निङ हजुर, मर्निङ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न।
यस्तो ऊर्जाको साथ हाम्रो श्रमदाताहरूको उपस्थिति भइरहेछ, आउने क्रम जारी छ। खेल मैदान भरिँदै भरिँदै जान्छ अहिले हेर्दा हेर्दै। हाम्रो अनुशासनमा श्रमदाताज्यूहरू लाम लस्करको साथ उभिराख्नु भएको छ। हेलो क्युटी, आमा कति राम्री राम्री आमै।
भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
औजार त सकेछ त।
भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
ल अनि आज 2.5 वर्ष पार भइसक्यो श्रमदान गर्नुभएको तपाईँहरू होइन, के छ आजको, के भन्न चाहनुहुन्छ आज?
3 वर्ष, यो वैशाखमा 3 वर्ष।
3 वर्ष भयो। अनि
श्रमदान र्याली चाहिँ खतरा तरिकाले हुँदैछ। बेल्चा, गैँती, हम्मर लिएर चाहिँ हामी
डर लाग्नु थाल्यो, श्रमदान गर्नु नपाउला कि डर लाग्नु थाल्यो कि?
बनाऊ भन्ने आजदेखि।
हो नि, मेयर साहब कतिवटा प्रोजेक्ट हुन्छ, ठेकदार पार्टीहरूलाई सुतायो भने तपाईँ पनि श्रमदाता आज?
ऐना हेर्दा जो देखिन्छ
देश बनाउने औजार हो, देश बनाउने औजार।
यो पर्छ ठाउँै। के छ म्याक्स टोलीको हालखबर चाहिँ के छ हौ? म्याक्स टोली पुरा रेडीमा हो। तपाईँहरू के छ, तपाईँहरूको श्रमदानको बारे के भन्न चाहन्छ? श्रमदाता भएर
के भन्नु, जहिले गरिरहने काम हो श्रमदान
त्यत्रो भनेको भनेको गरेर देखाउने मान्छे होइन, के भन्नु होइन।
गरिरहेको मान्छे हो, यस्तै हो।
आज रमाइलो भइरहेछ जस।
रमाइलो। अझै यो र्याली भन्दा पनि एक ठाउँ एउटाको घर बनाउनु पर्दा एकै दिनमा बन्थ्यो होला है।
बन्थ्यो है, है राम्रो कुरो हो नि है।
यो त फाउन्डेसन हातैले खनेर हातैले गराएर एक तला ढलाइ पो गरिन्छ होला यो त।
अब पछिल्लो समयमा त्यो नहुन पनि होइन, भन्न सकिँदैन। यस्तो जोस जाँगर निरन्तर भइराख्यो भने घर बनाउनु।
आज त धरानको कति मान्छेको निन्द्रा लाग्दैन होला बेलुका त है। त्यहाँदेखि त्यहाँसम्म घुमिसक्यो फनफन्दी। यो त सानोतिनो त्यो चाहिँ नि कलाकार आउँदा कन्सर्ट पनि यत्रो हुँदैन होला हौ, यो त त्यस्तो भइसक्यो।
अझै आउने क्रममै छ।
आउनु बाँकी छन् अझै भन्दैछ।
पेट्रोल खर्च हाल्नुपर्छ अहिले, पेट्रोल खर्च हालेर पनि हुँदैन अरे।
हुँदैन।
ल सर, दादा के हो आज यहाँ आउने भनेको? राति 1 बजीसम्म भिडियो बनायो कि एडिट गरेर हिजोको यसको प्लस सिद्धान्तको हाल्ने बेला त नेट पो सकिरहेको क्या, 12 कट्यो कि ठ्याक्क 12सम्म मात्रै रहेछ, 12 बजीसम्म क्या नेटको पैसा सक्यो क्या, अनि छोडिदिइरहेको। अनि अब आज हाल्नु पर्यो। बेलुका क्रान्ति, क्रान्ति भनेको श्रम क्रान्ति भइरहेछ।
मैले भनिसकेको छु, यो र्याली गरेपछि फेरि बिचमा पसिहाल्छु ल।
जस्तो भयो त हौ र्याली, ब्याट्री नै सकेला जस्तो भयो त हौ, सकिँदैन र्याली। कहाँ छिरेकै भाइ फेरि र्याली खिच्दा खिच्दा मोबाइलको ब्याट्री सकेला जस्तो भइसक्यो। हात हातमा औजार लिएर साना नानीदेखि लिएर वृद्ध बुवाहरू, आमाहरू, दिदीबहिनीहरू सबैजना एकदम जोस उत्साहका साथ। होइन अझै कति रहेछ हौ?
हल्ला चाहिँ रेखा हल्ला
सकिँदैन। 5 मिनट भयो कन्टिन्यू खिचेको, 5 मिनट निरन्तर भयो। 5 मिनट। समानता टोल विकास धरान 5। हिजो दुइटै रसीतान कार्यक्रममा कोका एक भयो, धरान 5ले जित हासिल गरेका थिए। एकदम बलिया बलिया दरा दरा दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। आमामा ल अब अगाडिको लाइनलाई त भेट्न नसकिने रहेछ हौ। जय श्रमदान। होइन हौ, श्रमदान त कति रहेछ हौ, म त गलिसकेँ त हौ। 6 मिनट भइसक्यो कन्टिन्यू खिचेको। ओ जय श्रमदान,
श्रमदान,
जय श्रमदान।
यहाँ छ यही
ए नहान्नु यसमा चाहिँ फेरि। सक्यो फिल्म? बल्ल सक्यो त। आमामा ठ्याक्कै 6 मिनट 51-52 सेकेन्डमा।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
हात हातमा आफूले लिएको औजार आफैसँग राखेर दिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नगर प्रमुखज्यूको आग्रह अनुसार अर्थात् यहाँलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो औजार हात हातमै लिएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सुन्तलाको बोक्रा र हाम्रो चाहिँ एकदमै संस्कारी छौँ। हामीले सुन्तलाको बोक्रा औजार लिएर हातमा औजार, उनीहरू औजार लिएर आउँछ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो उड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो उड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
एउटा डङ्की र एउटा बोक्रा चाहिँ किनेर राख्ने भयो। अब भोलि अब हामीले बाटोमा बनाउने भयो, अब रोलर डोजर आएर चाहिँ हामी मार्ने किनेर चाहिँ एक नै गऱ्यो भने बाटो माथि नि एकैछिनमा बन्द भयो नि होइन।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ
तल झरिदिनुहोस् ल, फेरि यो गीत एकचोटि लाउनु त।
देश बचाउने।
सबैजना नाच्नु है, सबैजना नाच्नु ल। ल औजार सबैले आफू आफूले पक्रिराख्नु होला, एकछिन यहाँ छोडिराख्नुपर्छ है, फेरि हामीलाई चाहिन्छ, बाटो बनाउनु पर्ने छ, थुप्रै बनाउनु पर्ने छ कामहरू होइन, खन्नु पर्ने जोत्नु पर्ने कुराहरू। इन्फर्मल कार्यक्रम भइरहेछ, सबैलाई धन्यवाद दिन चाहन्छु। नाचबाट सुरु गरियो।
फेरि लगाउँ त यो श्रमदाता हो भन्ने गीत। ल सबैले नाच्नु ल। ल धन्यवाद। म पनि त्यहाँ आएर नाचौँ भनेको, तर अलिक कुडको भएर देखिँदिनँ कि, त्यसले गर्दा। बस यहीँ नाच्दा पनि हुन्छ।
मैले सुनिनँ। म हुँ श्रमदाता। सबैले नलजाइकन नहिचकिचाइकन उच्च स्वरमा देशलाई सम्झेर म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै रमाइलो भयो आज, भएन? यो देश कसको देश हो? यो राइट, हामी सबैको देश। यो देश बनाउने जिम्मा कसको हो? हामी सबैको हो। हामी सबैजना मिलेर श्रम गर्न तयार छौँ। यहाँको यो आवाज अन्तर्हृदयमा गुन्जन्छ मेरो, है। यी गीतहरूले हामीलाई भने जस्तो श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। रगत होइन, पसिनाले भिजाउनु पर्छ यो देश। तपाईँ हामी झगडा गऱ्यौँ भने यहाँ कसैको टाउको फुट्छ, हात भाँचिन्छ, केही हुनेवाला छैन। तर तपाईँ हामी मिलेर श्रम गरेर यो धरती भिजायौँ भने यहाँनिर चाहिँ नि श्रम रोपेर लह लह यो देशलाई फलाउन सकिन्छ। यस्तै यस्तै हाम्रा गीतहरू थुप्रै छन्। ती गीतहरूलाई हामीले मनभित्रबाट गाउँछौँ, हामी रमाउँछौँ, एकले अर्कालाई सद्भावको दृष्टिले हेर्छौँ, एकले अर्कालाई सदा सहायताको दृष्टिले र सहयोग र सहकार्यको दृष्टिले हेर्छौँ। हामी सबै मिलेर बाँच्नुपर्छ। अब झगडा गर्नु हुँदैन है। यो पार्टी, यो पार्टी, त्यो जाति, के जाति भनेर हामी झगडा गर्नु हुँदैन। यो देशलाई उठाउने अभियान अब हामीले सुरु गरेका छौँ। त्यो भनेको औजारको अभियान हो। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब त्यो श्रमको क्रान्ति सुरु गरेका छौँ हामीले। कहिल्यै पनि नथाकुन् हाम्रा पाइलाहरू, कहिल्यै पनि निराश नबनुन् हाम्रा चाहिँ यो देश बनाउने ठुटीले भरिएका हाम्रा मनहरू। तपाईँहरू त्यस्तो श्रमदाता, जो श्रमदातालाई म कोटी कोटी सलाम गर्न चाहन्छु, जसले के पाउँछु र के लान्छु के खान्छु भन्ने आशा बिना 2 वर्ष 6 महिना प्लसमा मलाई सघाइराख्नु भएको छ। यो देश बनाउन निस्किएको एउटा सानो मान्छे म, तपाईँ पनि मै जस्तो एउटा सानो मान्छे जस्तो लाग्छ। हामी साना साना मिलेर जसरी मौरी र कमिलाले चाहिँ आफ्नो कार्य मिलेर गरिरहेको हामी देखिरहेका छौँ, मौरीबाट सिक्नुपर्छ, कमिलाबाट सिक्नुपर्छ। त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हुँ म, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा भिन्न केही पनि छैन। तर त्यो अगाडिको ताँतीमा अगाडि हिँड्ने कमिलाको रूपमा म अगाडि बढिरहेको छु। तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ। कोकाहा खोलाको भिरदेखि लिएर है, अत्यन्तै गर्मी ठाउँहरूमादेखि लिएर खोला खोली जङ्गल भिर पाखा कहाँ हामीले श्रम गरेनौँ। अब हाम्रो श्रम धरानभित्रको बाटोहरू बनाउनतर्फ पनि लागेको छ है। हामीले पसिना बगाइरहेका छौँ। हामी ढुङ्गा बोक्न सिकाउँछौँ अरूलाई, ढुङ्गा हान्न टाउको फुटाउन सिकाउँदैनौँ। हामी पाइप तान्न सिकाउँछौँ मान्छेलाई, अरूको खुट्टा तान्न सिकाउँदैनौँ है।
मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षामा लान्छ त्यसले तिमीलाई, त्यसको सङ्गत नगर्नु। यो मैले भनेको गीत तपाईँहरूले सधैँभरि याद गर्नुहोला है। मौरीहरू तपाईँहरू हुनुहुन्छ है, झिँगाको सङ्गत कहिले गर्नु हुँदैन। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजना श्रम गरिरहनुहोस्, अझै धेरै तपाईँको चाहिँ श्रमदाताको सङ्ख्या हामीले बनाउनुपर्छ है। करोडौँ करोड मान्छेले चाहिँ नि मैले अघि भने जस्तो 3 करोड नेपालीको 6 करोड हात चलाएर मात्र यो देश हामीले पूर्ण रूपमा निर्माण गर्न सक्छौँ। त्यो अभियानमा तपाईँहरू जुट्ने हो। बडो खुसी लाग्छ त्यता धामीले चिन्ता गर्न आएको होइन, बडो खुसी लाग्छ तपाईँहरूसँग श्रम गर्न पाउँदा। अब आजको यो श्रमदाता र्यालीमा हामी यो अनौपचारिक तरिकाले गरिरहेका छौँ। यहाँ थुप्रैजनालाई मैले सम्मान गर्नुपर्छ। तपाईँहरू श्रमदाताहरू भन्ने बित्तिकै, श्रमदान र श्रमदाता भन्ने बित्तिकै म अत्यन्तै धेरै भावुक र तपाईँको चाहिँ नि उच्च सम्मानले भरिन्छ मेरो मन, भावुक बन्छु म। तपाईँहरू सबैजनाले सम्मान छ है, हरेक व्यक्ति हरेक श्रमदातालाई मेरो सम्मान छ, एकजनालाई मात्रै होइन है। सबैजना, सबै सङ्घ संस्था र ब्यानर सहित आउनुभएको हाम्रो भूतपूर्व सैनिक सङ्घ, भारतीय भूतपूर्व सैनिक सङ्घ लगायत सबैजना जो जति श्रमदानमा आउनुभएको छ, सम्पूर्ण टिएलओहरू है, सम्पूर्ण सङ्घ संस्था सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले श्रम गरेर यो देशलाई बनाउनुपर्छ। यो देशलाई हामी श्रम गरेर बनाउँछौँ। अब भ्रमको पछि होइन, श्रमको पछि लाग्छ नेपाल, नेपाली है, त्यो चिज हो। र यो जोस जाँगर कहिल्यै पनि नघटोस्। यहाँहरू सबैजनालाई म हृदयदेखि हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु। आजको यो र्यालीलाई व्यवस्थापन गरिदिन सहयोग गर्नुहुने धरान उपमहानगरपालिका प्रशासन, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन महाशाखा, नगर प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी, राष्ट्रिय प्रहरी, मेरो मतलब चाहिँ नि सशस्त्र प्रहरी लगायत सबैजनालाई हृदयदेखि धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद छ। अब हामीले यो हाम्रो औजारहरूलाई यतापट्टि होइन, यता यो उत्तरतर्फ त्यहाँनिर तपाईँहरूले राखिदिनु होला। यसलाई चाहिँ नि लोड गरेर अगुवा श्रमदाताहरूले हामी कहाँ राख्छौँ, हामीले स्टोरमा लगेर राख्नेछौँ। यसरी चाहिँ नि हामी यो गर्नेछौँ। र हाम्रो नाचगाना सकेको चाहिँ छैन, तर पानीहरू लिएको होला, पानीहरू खान्छौँ हामी है। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आर्थिक विकास महाशाखा प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ सबैजना। यो भाषण गर्ने के अरे कार्यक्रम नभएर म डाइरेक्ट बोलेको क्या है। ल, यो औजारहरू यता राखिदिनु होला। यो श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत गर्नु होला। मसँग फोटो खिच्न मन पर्दैन होला, तर मनपर्छ भने त्यतातिर समूह समूहमा बस्नु होला है। अब यत्रो ठुलो समूह खिच्न सकिँदैन, यता राख्नु होला। र त्यो गीत अघिको श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत फेरि एकचोटि लाउनु होला। नाचगाना हाम्रो सकिएको छैन। धन्यवाद छ सबैजनालाई। जय धरान, जय देश, जय श्रमदान। धन्यवाद।
आजको बृहत है श्रमदाता र्याली सम्पन्न भइसकेको छ र सबैले पक्कै पनि मनोरञ्जन लिनुभयो होला।
महाशाखा प्रमुख सर म्याडमहरू आउनुभएको छ। हाम्रा विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू आउनुभएको छ। सबैलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्न चाहन्छु।
आज धरानमा आफ्नो ठाउँ बनाउनको लागि कति हुटुटी छ भन्ने कुरा यो श्रमदाताको र्यालीबाट पनि हामी बुझ्न सक्छौँ।
हामीले अस्ति उद्घाटन समारोहमा केही प्रमाणपत्रहरू वितरण गरेका थियौँ।
हामी कति आतुर छौँ हाम्रो ठाउँ बनाउन, विकास गर्न, परिवर्तन ल्याउन।
त्यसमध्ये केही नामहरू प्रमाणपत्रहरू हामीले दिन बाँकी छ।
हामीले ठाउँ नपाएर मात्रै हामीले आफ्नो परिश्रमलाई प्रयोग ल्याएको थिएन आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि भनेर यो एउटा उदाहरणीय र्याली थियो र सबै ठाउँमा यसरी नै एकजुट भएर अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो आफ्नो ठाउँको समस्याहरू, सानोतिनो समस्याहरूबाट सुरुवात गर्दै ठुलो समस्याहरूमा पनि हामीले समाधान गर्न अवश्य सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास दिलाउँदै आएको छ यो श्रमदाताको कामहरूबाट।
त्यो नामहरू म यहाँहरूलाई पढेर सुनाउँछु। यहाँ हुनुहुन्छ भने
र सबैको दिन शुभ रहोस्। Have a good day, bye bye, take care.